खाङसार 3750 मिटर है, रिपिट। ओए ओए फक फक ओए। हाम्रो चाहिँ रुट प्लानिङ भइरहेछ होइन, अनि लाइक यस्तो छ, डे 1, डे 2
यहाँसम्म।
डे 2।
डे 2, खाङसारदेखि बेस क्याम्प डे 3 होइन, अनि बेस क्याम्पदेखि तिलिचो डे 4।
हे गाइज, अनि चाहिँ अहिले चाहिँ दिउँसोको 12 बज्यो। अनि अहिले हामी चाहिँ तिलिचोको लागि लाग्न लागेको डे 1 है। अब चाहिँ आजदेखि स्टार्ट हुन्छ।
अब हामी पेट्रोल पम्प जाने होइन त?
गुड बाइटबाट यहाँ हाम्रो निस्क्यो।
यहाँनिर अर्को साधन आउँदैछ। हामी यहाँ प्याक स्याक सबै भइसक्यो होइन। अब म चाहिँ यहाँ हो सोलो ड्राइभर।
फुल गरौँ ल। सो अब एकछिन चिया खान्छौँ हामी होइन, चिया पान गर्नु पऱ्यो नि त। उतादेखि केही खाएको छैन, खाना खाएदेखि हिँड्या हिँड्या मात्रै छ। के let's stop here है। सबै खाजा खान्छौँ हामी है ल। सो हामी चाहिँ यहाँ खाजासाजा खायौँ है, अब राइड कन्टिन्यू गर्छौँ। This is 5:55, 5:55 भएछ है दाइ। सो let's go, हिँड्नु नि दाइ। सो अगाडि चाहिँ अब हामी डुम्रेबाट माथि लाग्नुपर्छ होइन, बाटो थाहा छैन नि त हामीलाई। सो हामीले चाहिँ निराजन दाईलाई फेरि पनि one second ride take over गर्न दियौँ सबैको रजामन्दीमा। सो हामी हिँडेको गाइज, एन्ड अब साँझ हुन लाग्यो, अब लगभग लगभग अँध्यारो भइसक्यो। बेसी सहर 0 किलोमिटर रे त। जम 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 ल जम। ओके, हामी चाहिँ होटल खोज्यौँ है। ओ यही हो है, गेट अवे हिमालयन रिसोर्ट रे है।
हाम्रो घरको रुमभन्दा ठुलो छ यहाँ।
दामी रहेछ यार। यो नि त दामी।
खै सिँढी हेर्नु।
हेर्नु है गाइस, ओ, ट्याक्क बाथटब रहेछ। सुतेर देखाइदिउँ न।
हेर्नु है गाइस, यहाँ, यहाँ, टोयलेट।
ल, ल, ल। यस्तो रे। गाइस, यस्तो रे गाइस। ओइ, पानी नखोज है। ल, अहिले नुहाएको बेलामा खिच्न आउँछु म।
टोयलेटकै लागि त जुत्नु भएन नि।
ल, अन्टिल then अब हामी चेन्ज गर्नुपर्छ है, त्यो देखाउन मिल्दैन।
यार, हाम्रो कपडा।
हेलो गाइज, गुड मर्निङ। आज हामी बिहान उठिहाल्यौँ। हामी दुईजना चाहिँ, मनिष र म चाहिँ लास्टै जाँगरिलो रहेछौँ भन्ने प्रुभ भयो। उठ्यौँ, फ्रेस फ्रेस भयौँ। अहिले हामी कफी खान तल झरेको छौँ। केटाहरू उता देखाइदियो, उता गोप्रो झारिदिन्छु भनेर तर्साइरहेछ।
ए, हुँदैन है।
हाम्रो रुम त्यही हो है गाइज।
यो चाहिँ हामी बसेको हो होइन, हिजो राति अर्कै देखेको थियो। यो स्विमिङ पुल छ, अनि अलरेडी सन पनि लागिसकेको छ। कफी आयो आफ्टर सो मेनी मिनट्स। हाम्रो अर्को मेम्बर पनि आयो।
थापेको को भ्लगर।
को भ्लगर?
This is our breakfast.
म चाहिँ सेफ है।
हो, हाम्रो सेफ छ है। So yes, we are ready to go.
Ready to move out.
Okay, we are all set to go है। अब एकछिन एकचोटि ग्रुप फोटो हानौँ रे सबैजना भएर।
म त्यहाँनिर भिडियो बनाउन बस्छ नि त, म अगाडि बस्छु।
You can see Besisahar over there. Besisahar municipality भनेर हलिउड स्टाइलमा लेखेको छ। हाम्रो यहाँबाट चाहिँ अफ रोड सुरु हुन्छ जस्तो लाग्यो होइन, फुल अफ रोड हो। भोला ग्याङ हो। सुरु भयो है, अफ रोडको सुरु भयो। अब केटाहरूको कहाँ कहाँबाट धुवा निस्किन्छ अब। खतरा छ यार बाटो, यहीँ बाटो खतरा छ यार। हिजो बेलुका आयो त बिजोग हुने रहेछ त यार। या हुहुहु। या उठी उठी चलाइदिने हो क्या बेला बेलामा। अलि एडभेन्चर बाइक किन्नुपर्छ यार बिस्तारै छिटै। ल फेरि राम्रो बाटो आयो त, एकछिन तर्साइदियो रहेछ बाटोले। यो डाँडामा पनि यस्तो बाटो पाउनु भनेको त ओहो, लुक एट the river, सेतो पानी छ यार। उहु, क्या मजा आएको छ यार। तर यार आनन्दको ब्रेकफास्ट भयो होइन, अनि प्रोपर स्लिप भयो नि त। रेस्ट राम्रो भएपछि भोलिको दिन नै राम्रो जान्छ के। And same goes with all of us भनौँ है। राम्रै भयो राइड हिजोको पनि। Okay, look at the view, look at the view है। ओ my God, तल खस्यो भने त खोलामा रहेछ यार, चुल्लुम्मै हिमालबाट बगेको खोलामा। केटाहरू सब जोसमा है, जे होस्। हेर्नु न, खोला देख्न सक्नुहुन्छ। मैले अल्ट्रा वाइड गरेको छु होइन, सायद सब देखिरह होला यो होइन, डाँडा काँडाहरू। लिभिङ इन the nature के, नेपाल जस्तो ठाउँमा बाँच्नु नै, जन्म लिनु नै धेरै भाग्यमानी सोच्नुपर्छ क्या आफूलाई होइन। यस्तो ब्युटिफुल कुरा ठाउँहरू छ नि। खुदी बजार। Oh, look at the bridge, look at the bridge, look at the bridge. छिलेले चाहिँ मेरो भिडियो गरिरहेको छ होइन, त्यही भएर एकछिन रोकेको कि। फेरि पनि next bridge, we are crossing the next bridge. Okay, the tunnel, tunnel. खतरा आयो यार यो त यार, धत्। कस्तो सही टनेल यार, तर ब्रेकर चाहिँ ब्रेकरहरू रहेछ होइन, बिस्तारै आउनु होला। Oh my god, that was literally so amazing यार। दाइ क्या मजा आएको है, खतरा मजा आएको है।
त्यो स्पिड ब्रेकर मात्रै नराख्यो मजा आउँथ्यो कि।
होइन, त्यो कुदाउँछ भनेर राखेको हो क्या।
मेरो खाल्टोमा दुईचोटि छिरिसक्यो यार। टायर त के हुँदैन, त बाङ्गिँदैन होला नि।
बिस्तारै बिस्तारै सस्पेन्सन जानु भएन क्या हाम्रो अरूभन्दा नि।
टेन्सन लागिरहेको कि यसो चेक गरौँ।
हिमाल देख्यो है गाइज, हिमाल देख्यो। ल ल ल, हिमाल देख्नु थाल्यो, मजा आउँछ, जाउँ ल। ब्रेकरहरू ठाउँ ठाउँ ब्रेकर छ है, अलिक कुदाएर नआउनु होला। बाइकको पनि त माया गर्नु पर्यो नि अलिकति। ल गोथेले त दिमाग लगाएको, गोथेको भोला दिमाग। Oh my god, look at the Look at this view.
A few moments later.
So okay, bye bye Jharna, we are back to our journey है। ल दाइ जाऊँ। फोटो भिडियो यस्तो खतरा खतरा खिचेको नि होइन। आँखामै हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नपुगे नि पर्खी पर्खी हेरिदिनु। फेरि अफरोड सुरु हाम्रो अफरोड। जस अहिलेसम्म पनि यहाँसम्म पनि हामीले लज रेस्टुरेन्ट चाहिँ भेटि नै रहेछौँ है बाटो बाटोमा। सो हामीले पनि कुनै बुकिङ गरेर आएको होइन है, सिधै आयो सिधै खोज्यो अनि इन्स्ट्यान्ट रुम लिएको हो है। सो माथि मनाङ अब माथितिर चाहिँ अब थाहा छैन हामी होइन, अब एकछिनमा डिसाइड गर्छौँ के गर्ने भनेर। बुकिङ गरेर आउनु पर्दैन रहेछ है अहिले, किनभने अहिले सिजन पनि हो अनि I saw many tourist के फ्रम अराउन्ड the world है, नेपाली पनि छ विदेशी पनि छ। बट स्टिल होटेल हामीले होटेलहरू पाइ नै रहेछौँ है। अब माथि मनाङतिर चाहिँ थाहा छैन, बुकिङ गर्नुपर्छ होला सायद सुरुमै हो, हामी अहिले हेर्छौँ त्यो चाहिँ के हुन्छ है। But look at this view guys. खाल्टोमा चाहिँ बिस्तारै होइन, जुत्ता भिज्छ कि फेरि बिस्तारै अलिकति। मैले अर्को बुट लगाइनँ योपालि, ट्रेकिङ बुट ट्रेकिङ सुज नै लिएर लगाएर आएको छु, गोल्ड स्टार है। यो लेभलमा आएर पनि ड्याम हेर्न पाउँदा खुसी लाग्यो यार। झन् लेक कस्तो होला कि lake. I am so excited to see Tilicho lake है, to reach that place out. ओहो लुक एट this. बाटो एकदम खतरनाक छ है केटाहरू, अलि आफ्नो राइडिङ स्किल चाहिँ एकदमै बलियो बनाएर आउनु होला। आउनुभन्दा अगाडि आफू फिजिकल्ली एन्ड मेन्टली प्रिपेयर हुनु होला। यहीँनिर यस्तो डर लाग्दो छ यार, गाडीमा जानुहोस् आनन्द हो है, but the real adventure is going on the motorcycle, two wheeler. You will never experience such riding moments in your life in comparison to traveling in vehicles. बाटो चाहिँ यस्तै खालको मात्रै रहेछ यहाँनिर है, यो उयोहरू त्यस्तो भएको, यो बाटो यस्तो खालको के, गाडी बाइक सब खच्चड हुन्छ यार यस्तो बाटोमा। बिस्तारै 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 जाउँ जाउँ, नरोकौँ है नरोकौँ, झ्याप झ्याप नरोकौँ। त्यहाँ फेरि छुट्टै झर्ना छ ऊ। हरेक स्टेपमा एउटा ब्युटी छ क्या यहाँनिर। It's really amazing guys, it's really amazing. Can I show you something guys? Look here, oh my god. Thangring, welcome to Thangring, Marsyangdi, Lamjung रे। ऊ सो यहाँबाट बाटो लागौँ, केटाहरू गइसक्यो। अब अलिकति अब भिडियोग्राफर भएपछि भ्लगर भएपछि होइन अलिअलि रोक्नु पर्यो, क्यामेरा सेटअप हान्नु पर्यो। अनि एन्ड the good news guys, मेरो चाहिँ सोनीको मिररलेस क्यामेरा आयो अरे है। अनि अघि भर्खर आएको थियो कुरियरबाट फोन, मैले अर्डर गरेको थिएँ है। अब झन् भ्लगिङ क्यामेरा नै छुट्टै आएपछि त झन् भिडियो क्वालिटी, भिडियो त सोनी हो यार, दामी नै आउने भयो। अब जिमको भिडियोहरू पनि खतरा खतरा आउँछ है केटा हो। पहिला मैले मोबाइलबाट खिच्थेँ अनि अलिकति के के नमिला के नमिला हुन्थ्यो कि, बट अब क्यामेराबाट खिच्ने हो, खतरा आउँछ जिमको भिडियोहरू पनि एन्ड ट्राभल भिडियोहरू पनि। अब त क्वालिटी त कम्प्रोमाइजै गर्ने होइन क्या। So look at this views. अब यहाँ चाहिँ अलिकति यस्तो डेन्जर अफरोड रहेछ है। बिस्तारै यहाँ चाहिँ बिस्तारै खुट्टा टेक्दै जानुपर्छ। It's not hard. ओहो, do not waste your time होइन by drinking alcohol and other stuffs है। It's just a waste of your time, it's just a waste of the money है। Invest money on traveling, के traveling, travel the world, travel, travel, travel. The main motive of my journey with Us 99 is to tell people that traveling is really important है। अघि झर्नापछि त I mean थोरै बाटो मात्रै राम्रो थियो होइन, हामी होटलबाट हिँड्ने बित्तिकै बेसी सहरबाट। And after that off road, हिलोको रोड, उही त्यहाँ लडे जस्तो छ केटाहरू यार। एडभेन्चर सुरु हुँदैछ, सुरु हुँदैछ, सुरु त लोड भइसक्यो त नि, भन्ने त त्यही नै हो नि। अगाडि अझै बाटो थाहा छैन नि त हामीलाई त के हुन्छ भनेर। के भएको अघि ढल्केर उठे? ए जाउँ त ल जाउँ, चिसो लाग्छ क्या, यस्तै हो बाइक। केटाहरू अगाडि गएँ मेरो पालि। अब यो खतरा रहेछ यार यहाँ त, बिस्तारै जाउँ बिस्तारै जाउँ, हिलोमा छ भने हिलोमै हिँडौँ होइन। टुच्च टुच्च अगाडि ब्रेक टुच्च टुच्च दिएर, पछाडिको ब्रेकले पनि दिएर है।
म त रिस्क लिन्न, दादालाई झारिदिइहाल्छु।
अब है केटाहरू आऊ, एकदम स्लिपरी छ यार, गाँड फाट्छ कि क्या हो। राम्रो बाटो जसले पनि देखाउँछ कि म हजुरहरूलाई पुरै नराम्रो बाटो पनि सब देखाइदिन्छु। So keep watching the vlog till the end. Till now केही प्रब्लम फेस गर्नु परेको छैन। I'm gonna surely buy another touring bike है, एडभेन्चर बाइक सुन। बल्ल स्ल्याब रोड आयो यार। यत्तिको स्ल्याब रोड पनि कस्तो स्वर्ग लागेको यार, किन लिटरली कि तलबाट अहिलेसम्म होइन 12 बजिसक्यो, still we are riding same वेकै same रोडकै same कन्डिसनकै रोडको, अफ रोड, हिलो road, whatever some, but the main thing is we are enjoying our ride होइन, looking the beauty of this Himalaya, this green mountain. Now अब हामी एकछिन यहाँ रोक्छौँ। छिले कस्तो हुँदैछ, के फिल हुँदैछ? चाक दुख्या हो, बोल्न पनि सकेन हो, ठिकैसम्म छु त बोल्दिनँ।
जोस त अझै छ ममा।
हो, योद्धा होइन, योद्धा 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 भन्नु न। So till now we have covered 223 kilometer distance. So जाउँ अब 12:30 हुन लाग्यो, 12:22 भयो। ए बिस्तारै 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 बिस्तारै। खतरा ठाउँ यार, तिनीहरूको बाइक नताने यार।
फर्किने बेलामा त गाड फाट्ने भयो त हौ। जाँदै यस्तो छ बाटो। Oh my God. Look at this view. आमामामामा, कत्रो झर्ना यार अगाडि त यार। त्यत, यो के झर्ना हो यो? Oh my God. Fuck man, fuck. कस्तो छ यो यार? इन्द्रेणी पनि खतरा लाग्यो के। ओ my God, हेर्नु न यार, के भन्नु के, कसम यार। त्यत, I feel like I'm in heaven के right now. So अब हामी खाजा खान्छौँ एकछिन, यहाँ झर्नानिर रोकेको छौँ। हामीले चाहिँ अब खाजासाजा खायौँ। अब यहाँभन्दा हल्का अगाडि अक्टोपस झर्ना छ अरे, अनि त्यो बबाल छ अरे, योभन्दा बबाल छ अरे। अब यही बबाल छ, त्यो कस्तो होला है। ओहो, यो अक्टोपस झर्ना होइन के हो? कत्रो झर्ना हो, मजा हो। ओहो, कस्तो हावा हाल्यो, पानी हाल्यो। यो हेर्नु न, खतरा के। टेन्सन लाग्छ। बिस्तारै जाउँ, बिस्तारै, केही छैन। राति भयो भने पुगिने ठाउँमा पुगिन्छ। अरू पुगेन, डेस्टिनेसन पुगेन भने अरू ठाउँ बस्दा नै हुन्छ। बट त्यो डेस्टिनेसन पुग्नुको चक्करमा छिटो छिटो हिँडेर आफ्नो लाइफ किन रिस्क गर्नु हो र है, त्यही भन्छु म चाहिँ। बिस्तारै आएको,
ब्रेक फेल भयो अरे पछाडिको।
ब्रेकलाई पनि कुल डाउन हुन दियो होइन, दिएपछि चाहिँ अहिले अब फेरि हाम्रो राइडलाई त कन्टिन्यू गर्नु पऱ्यो, खाङसार त पुग्नु पऱ्यो आज है। एकछिन रेस्ट पनि गऱ्यो, एकछिन झर्ना आएको भ्यू पनि हेऱ्यो है, उहाँ माथिबाट आएको छ। अनि सो हामी यता साइडबाट हो, हामी अब यता जाने हो। Let's go guys, let's go. कस्तो ठाडै उकालो हो, सिधा छ कि उकालो पनि, फुल सिधा छ कि। पट्टि ढल्क्यो भने ढल्के ढल्के हुन्छ फेरि। गयो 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 गयो। कस्तो उकालो यार, बाइकले तान्नु गाह्रो हुन्छ यार। एकचोटि अड्क्यो भने अड्के अड्के हुन्छ क्या बाटोमा चाहिँ। सरी गाइज, अलिकति ओभरटेक हाने है मैले। ओहो सेट सेट म्यान, झन्डै ढल्यो यार यहाँ पनि। कत्रो कत्रो ढुङ्गा हो यो बिच बिचमा। एकछिन एकछिन एकछिन।
जम हे जम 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 जम। जमै जम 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 जम। म आइरहेको छु, ट्रकमा आइरहेको छु, आइसकेको छ म। एकछिन ल, थोरै मात्र। अब फेरि बिजोग हुन्छ क्या अब। यो मान्छेहरूलाई जान दिउँ। ए, हामी नि चल्यौँ भन्नुभयो। म आफै गाह्रो भइरहेको छ आन्टी, एक्लै हिँड्नलाई नै। खोलाको लेभलमा पुग्यो अब बल्ल हामी। अहिलेसम्म पुगेको थिएन, छेउछाउ चाहिँ पुगेको थियो, ठ्याक्कै खोलाको बेगमै छौँ है हामी। अब चाहिँ फोटोसुट भइरहेको छ के अरे कुहिरेहरूको। ओहो, गर्मी भएको हो। कसम है, नेपाली चाहिँ मिथ भन्छ नि, हो कि? यस्तो यस्तो कुराहरू हामी सुन्दाखेरि छ र जस्तो लाग्छ होइन, तर इन रियालिटी छ के। तर अँध्यारो अँध्यारो हुँदै आयो यार। हुँदैन, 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 हुँदैन। त्यहाँ जाँड खाएर यार, पुरै के चिलमा के बुढा त ल। गाडीबाट झार्दा जस्तो त जाँड खाएर। अब बिचरा त्यस्तो गर्नु त नहुने होइन, मेरो पनि इन्टेन्सन त थिएन त्यसरी छोडेर हिँड्नलाई है। चढाइदिन्थेँ म त के भएर होइन, बट म सक्दिनँ नि त, यस्तो गाह्रो बाटो छ, कसरी सक्ने? आफै त यहाँ धाउ धाउ भइरहेछ यार। यसरी नराम्रो नसोच्नु होला है गाइज। ओहो, यहाँ माथि पनि झर्ना त खतरा छ यार, पुल रहेछ, अलिक स्लिपरी छ भनेर अगाडि बोर्ड टाँसेको थियो, अलिक बिस्तारै जाउँ। कान्ट बिलिभ के म यस्तो ठाउँमा आइसकेँ भनेर के। के ठाउँ हो यस्तो? My God, oh my God, oh my God. मेरो पछाडि कस्तो झर्ना छ क्या यार, तर रोक्न मिल्दैन, के गर्नु गाइज। अब झर्नैको लागि रोक्न थाल्यो भने त यहाँनिर भोलि पनि पुग्दैन खाङसार। Look at this. काल मुभीमा, यस्तै मुभीमा के त हिरोको साथीहरूको उ त्यो जिप फसेर त्यो गर्दनै काटिदिन्छ नि एकजनाको, त्यही याद आइरहेको क्या त्यो मुभी हेर्ने बित्तिकै। झन् जङ्गल पनि होइन, खतरा। कहाँबाट काल मुभीको याद आयो मलाई। यो हो कि नजारा भनेको यार, यही हेर्न त आएको हामी। यत्रो गाह्रो गरेर वर्थ it नै भइरहेको छ अहिलेसम्म राइड है। झन् तिलिचो लेक हेर्दा कस्तो हुन्छ होला है। So excited to see that lake यार। डायमन्ड टल्क्यो भन्दा पनि डेन्जर छ के। ए, सुनको कुरा गरौँ न, के डायमन्ड कुरा गर्नु होइन, सुन टल्क्यो भन्दा पनि डेन्जर टल्किरहेको कि पहाड कतिको देखिरह है। दामी, त्यही हो, दामी देखिरहेको छ यार। तर यार चौरी गाई हो, ओ चौरी गाई। ओहो, के हो यार, बाटो त अक्खा छ त। ओ, यो हो नि त पारा हाम्रो हेटौडा गाइजको। Journey with us, journey with us. Wow यार, look at this. वरिपरि खोला, बिचमा पुल है।
अनुहार फेरि खैरेहरूको टोटल्ली डिफ्रेन्ट के। स्तूपा रहेछ यहाँनिर सानो खालको। यस्तो ठुलो पहाडको बिचमा होइन, तलपट्टि फेदमा गाउँ छ क्या। अब कति दामी, कति दामी के। च्याङ्राहरू यिनीहरू च्याङ्रा हो कि भेडा हो? च्याङ्रै त होला नि। टुङ टुङ घन्टी बजाउँदै हिँडिरहेछ यिनीहरूले पनि। आर्यनको स्कुटर तानेन जस्तो छ यार अगाडि। सही हो, सही हो, यति चाहिँ हुनुपर्छ। केही छैन, कटायो है त्यो गाडीलाई चाहिँ। जम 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 जम। सलगा बिचमा यो आइदिरहेको रहेछ। बिस्तारै बिस्तारै केटाहरू, बिस्तारै। सही सही हो, सही हो, मजा आयो। ठिक छ। कहिले के भयो? बाइकलाई अलि अगाडि राखिदियो त, बाइकलाई अगाडि राखिदियो त। यतिको त एडभेन्चर चाहिहाल्यो नि। ओइ साइडमा बस, ओइ साइडमा बस। ओ my God, हिमाल त के हो।
नराम्रो ठोक्यो भने त्यहाँबाट यहाँसम्म बाइक छिटो कुदाएर ल्याएर अब हामी सर्रै आउँछ दाइ अड्किस्यो। एक गेटमा दुईजना तान्न नमाने अब त बाइकले।
खतरा हिमाल छ यहाँनिर है। हिमाल देख्न थाल्छ अब। एकजना घाइते भयो अलिकति, ठोकिन नहुने कुरा ठोकिएछ।
A few moments later.
भ्राटाङ 2850 मिटरमा आइसक्यो हामी। भ्राटाङ होला, भ्राटाङ 2850 metre. I repeat 2850 metre, 2850 metre. हो, यो त मैले भिडियोमा देखाएको थिएँ यार, यो घर त यार। हो, यो अति नै दामी ठाउँ के, अति नै दामी। यस्तो मजा आइरहेछ नि मलाई। Welcome to Manang. हामी चाहिँ खाङसारै जाने फिक्स भयो। हजुर हजुर, ल बिस्तारै जाने, अब बिस्तारै जाने अब चाहिँ है, किनभने अब लास्ट डेस्टिनेसन हो नि त, आइसक्यो अलमोस्ट। उयो मनाङ हो, यो बत्ती बलिरहेको देखाएको छ भने चाहिँ। अनि एकदम चिसो छ, एकदम चिसो है, लाइक 2-3 डिग्री होला है। नेट पनि चल्दैन रहेछ। अनि अब दुई दुईजना गर्दै बिस्तारै जाने, किनकि गाडी आउँदैन। अर्को अर्को म राइटपट्टि हिँड्छु, दाइ लेफ्टपट्टि हिँड्नुहुन्छ। ब्रेकफास्ट गरेर हिँडेको यार, 10 बजे हो कि, 10 बजे हिँडेको, 6:45 भइसक्यो, अझ पनि हिँडेको हिँडेछौँ है। अनि हामी मनाङ कटिसक्यौँ, अब हामी खाङसारको तर्फ लाग्दैछौँ होइन। अनि आज चाहिँ हामी बेसी सहरबाट खाङसार, भनौँ न बेसी सहर टु खाङसार भयो हाम्रो आजको राइड। एकदम मेमोरेबल है, लाइफ टाइम मेमोरेबल मेमोरी हुन्छ यो चाहिँ है। अनि अर्को भनेको एडभेन्चर, नेक्स्ट लेभल एडभेन्चर थियो हौ। खाङसार आयो जस्तो, खाङसार आयो ल, आयो आयो आयो, खाङसार आयो, खाङसार। पार्किङ यता। आहा, खाङसार आयो, खाङसार आयो, खाङसार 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 3750 meter, Khangsar 3750 meter है, रिपिट। ओए ओए फक फक ओए फक भयो नि त, फक भयो।
भन्दैछु पछाडि ब्रेक, पछाडि ब्रेक। खुट्टै भ्याएन।
ओए वाइट खाङसार 37 मिटर भनेको त यार। बोलाउनु बोलाउ।
मलाई थाहा थियो कि थाहा थियो, दादाले पछाडि ब्रेक हान्दैन रहेछ कि उकालोमा, मलाई अघि नै याद गराइदियो। मैले अगाडि चाहिँ ब्रेक हान्दैन के खासमा, यहाँनिर अनि खुट्टा दुइटै बाहिर भइसकेपछि कस्तो केटामा
सातो गयो यार मेरो त यार, कसम।
फेरि अर्को
भिडियोमै छ कि यो पनि। म यो देखाउनु भिडियो खिचेको थिएँ कि मैले यो खाङसार 3790 मिटर भनेर। उठाउ त, उठाउ ल।
रुक रुक रुक, ए रुक, मैले स्टार्ट अफ गरेँ है।
खुट्टा काम यार अहिले त यार, जाडोले पनि काम यो। ढकाल्नुपर्छ, तान्निँदैन यो बाइक। सक्छ? रुक एकछिन, म चाहिँ यत्तिकै अहिले पछाडि गयो भने म चाहिँ गयो। आउन जाँदैन के बाइक,
यो पछाडि गयो भने त गएको गयो हो नि त।
यो अड्क्यो के यो बाइक। एकछिन थाम्नु ल, मजाले पछाडिबाट ठेल्नु ल। म गियर एक गियरमा चाहिँ कति गियरमा हेर्छु ल। ओ एक एक गियरमा छ ल है त। 1 2 3 गो। यस गयो गयो गयो। Shit man. हामी चाहिँ अहिले यहाँ खाङसारमा हो है। सो अब हामी एकछिन होटेलहरू हेर्छौँ, खोज्छौँ है। After that I will get back है। अहिले हामी यो नोर्बुलिङ होटेलमा छौँ अनि हामीले चाहिँ रुम पायो यहाँनिर है। खाना खाएको भर्खरै। And I'm totally fucked up है, लास्ट गाह्रो भइरहेको है, थाकेको पनि छ लोद, बोल्न पनि सकेको छैन। बाहिरको नजारा देखाइन्छु तपाईँलाई। अघि लडेको ठाउँ चाहिँ उता हो, ठ्याक्क बिचमा यो भएको ठाउँ, बोर्ड जस्तो भएको ठाउँ। रुम छिर्नु पऱ्यो।